पोटासको लागि पनि हामीले 2 ml लिन्छ। अब यसपछि चाहिँ फस्फोरसको आफ्नो रियाजेन्ट हालिन्छ, त्यस्तै गरी पोटासको पनि आफ्नो रियाजेन्ट हालिन्छ अनि दुइटैको कलरको बेसिसमा नै हामीले टेस्ट गरिन्छ। हो, यो हाल्ने अनि त्यसपछि हामीले टिन मेटल हाल्नुपर्छ फस्फोरसमा चाहिँ। अब यसको 2 ml लियो
हाल्न थाल्नु भयो र
अनि यसमा हाल्ने, अनि फेरि 2 ml लिँदै हरेक स्याम्पलमा हाल्ने।
हालिसक्नु भयो, हालियो। त्यसपछि अब कलर डेभलपमेन्टको लागि चाहिँ हामीले टिन मेटल हाल्छौँ, प्रत्येकमा दुई दुईवटा, प्रत्येक स्याम्पलमा दुई दुईवटा। त्यो टिन मेटल हालिसकेको छ हामीले यहाँ। अब हालिसकेपछि चाहिँ यसलाई एकचोटि हल्लाएर हेरेपछि यसरी कलरहरू डेभलप हुँदै जान्छ। यो निलो कलर, अब जति गाढा निलो भयो त्यही अनुसार फसफोरस धेरै, नभएकोमा कम, त्यही अनुसार देखिँदै जान्छ। त्यसै गरी पोटासको पनि दुईवटा रिएजेन्ट छ। यो पोटासको चाहिँ रिएजेन्ट नम्बर 1, यो चाहिँ दुई दुई ml हाम्रो प्रत्येक स्याम्पलमा हाल्दै जाने। अब यो पोटासको यतापट्टि छ। अब यहाँनिर चाहिँ हामीले दुई दुई ml पोटासको चाहिँ रिएजेन्ट हाल्दै जाने हो। यो एउटा रिएजेन्ट हालिसकेपछि अनि अर्को पोटासको रिएजेन्ट नम्बर 2 छ। यो रिएजेन्ट नम्बर 2 चाहिँ 6-6 थोपा हालिन्छ प्रत्येकमा।
कलर इन्डिकेटर पनि हो, यसले नै कलर देखाउँछ त्यहाँ। अनि धमिलोपना जति हुन्छ त्यसकै आधारमा हामीले पोटासको चाहिँ कन्सन्ट्रेसन थाहा पाउँछौँ पोटासियमको। अब यसमा चाहिँ मैले हाल्छु, यसमा 6 ड्रप हाल्नुपर्छ यो। अनि एकैछिन यसलाई चाहिँ सेक गरेर छोड्छौँ। अनि एकैछिनमा चाहिँ हामीले यसमा कति छ भन्ने कुरा यसको धमिलोपनाको आधारमा चाहिँ थाहा पाउँछौँ। कलर कति छ भनेर हेर्छौँ। अनि जति धेरै गाढा कलर भयो त्यति धेरै फस्फोरस हुन्छ। अहिले चाहिँ यसको कलर एकदम कम छ, यसलाई चाहिँ हामीले कम भनेर चाहिँ मार्क गर्छौँ। यो भनेको लो भयो फस्फोरस कन्टेन्ट। यसमा चाहिँ अलि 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 गाढा देखियो, जसमा चाहिँ हामीले मिडियम मध्यम भयो यो फस्फोरस कन्टेन्टको लागि
यहाँ अलि हाई हुन्छ त्यति अनुसार
भने यो चाहिँ अझै धेरै गाढा देखियो। यो चाहिँ अझै धेरै गाढा छ फस्फोरसको लागि, त्यही भएर जति धेरै गाढा भयो निलो भयो त्यसको लागि चाहिँ यो फस्फोरस हाई भयो। यो चाहिँ मिडियम हुन्छ, यो चाहिँ धेरै गाढा भएको भएर हाई भयो र जति कम भयो त्यति चाहिँ लो भयो। अरेन्ज कलर चाहिँ हाम्रो पोटासको लागि हुन्छ। जति कम धमिलो भयो त्यति चाहिँ पोटास कम भयो र जति धमिलोपना बढ्दै गयो त्यति धेरै चाहिँ पोटासियम हुन्छ। जस्तो यसमा देख्नुहुन्छ यो चाहिँ धेरै धमिलो छ, यो भनेको अधिक मात्रामा भयो पोटासियम भने यो भनेको धमिलोपना छैन, सफा सोल्युसन छ, यो भनेको कम भयो पोटासियमको मात्रा है। पिएचको लागि भयो पिएच मिटर। यसमा पहिला हामीले क्यालिब्रेट गर्नुपर्छ, जसको लागि बफर 4 र बफर 7 दुईवटा बफर लिन्छौँ। अनि यसमा चाहिँ बफर 7मा हाल्दा र बफर 4मा हाल्दा यसले 7को 7 4को 4 देखायो भने चाहिँ यो चाहिँ क्यालिब्रेटेड हुन्छ, जसले गर्दा एक्युरेट भन्ने बुझियो। त्यसपछि चाहिँ हामीले स्याम्पलमा यस्तै गरेर डिप गर्छौँ।
क्यालिब्रेसन गरिसकेको छ। अब हामीले यहाँ बिस्तारै यसमा डुबाउँछौँ। त्यसपछि यसले रिडिङ लिन बिस्तारै सुरु गर्छ। यहाँनिर यहाँ टाइमर जस्तो थोरै चल्छ। एकछिन हामीले होल्ड गरेपछि पिएच कति आउँछ देखिन्छ। जस्तै अब यसको रोकिन लाग्यो, 6, पिएच 6 भयो।